पार्टीलाई चाहिँ कति पैसा बुझाउनु भएको?
25,000 उम्मेदवारी शुल्क भनेर।
घन्टी घरमा अरू बुझाउनु भएन?
छैन।
कोही नेताले खाइदिए?
न, उल्टा मलाई पार्टीले चाहिँ सामग्रीहरू दिएर सहयोग गर्नुभएको छ।
तपाईँको साँच्चै जे इच्छा छ, जे सोच छ, त्यो साँच्चै वन्दनीय छ, प्रार्थनीय छ। एकचोटि चुनावमै फर्केर हेरौँ। तपाईँलाई एउटा आरोप के लगाउँदा रहेछन् भने, मैले सुने, मैले रुकेश रञ्जित मेरो कार्यक्रममा सम्भवतः तपाईँ चुनाव जिते पछाडि यो अन्तर्वार्ता नै तपाईँको पहिलो अन्तर्वार्ता हो, होइन?
हस्, यस।
तपाईँ अन्तर्वार्तामा आउँदै गर्दा मलाई केहीले के भन्नुभयो भने, यो हार्ने चुनाव त्यो पनि उहाँ त व्यापारी हो, यो टिकट नै पैसा दिएर लिनुभएको रहेछ, व्यापारीले यस्तो घाटाको चाहिँ सौदा किन गरेको थियो सोधिदिनुहोस् न भन्नुभएको थियो।
सबभन्दा पहिलो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट वितरण गर्दाखेरि आर्थिक रूपमा कुनै पनि लेनदेन गरेको छैन र मसँग त्यस्तो कुनै पनि पहुँच गरेको छैन भने म स्पष्ट पार्न चाहन्छु। सबभन्दा पहिलो कुरा, म जिल्ला सचिवको रूपमा कार्यरत पनि थिएँ र साँच्चीकै भन्नुपर्दा भक्तपुर क्षेत्र नम्बर 1 मा भनेको उम्मेदवार खोज्नुपर्ने ठाउँ हो।
फेरि तपाईँ त पार्टीको पदाधिकारी हुनुहुन्थ्यो नि। हो, त्यही त भने मैले, उम्मेदवार खोज्न पर्ने ठाउँमा उल्टो पैसा किन दिएको भने?
उम्मेदवार खोज्नु भए उम्मेदवार बन्दैन यहाँ भन्नु भने। अनि मैले आँट गरेर होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो क्षेत्रमा कोही उम्मेदवार बनाउन सकेन भने रुकेश रञ्जित छ र रुकेश रञ्जितले यो फेस गर्छ भनेर मैले त्यसरी आँट गरेर मेरा समकालीन साथीहरूले पनि हार्ने ठाउँमा किन चुनाव लड्ने, पैसा बढी भयो कि क्या हो तिमीलाई भनेर,
मूर्ख, व्यापार गरेर थुपारे पैसा सक्ने भइस।
बढी भयो कि क्या हो भनेर भन्थे। तर पनि व्यापार गरेर पैसा थुपार्ने आदि इत्यादि भन्दा पनि मलाई स्थानीय एजेन्डाहरूलाई सम्बोधन गर्नुपर्ने रहेछ। म सामाजिक क्षेत्रमा कार्य गरिरहँदाखेरि भक्तपुरको
पार्टीलाई चाहिँ कति पैसा बुझाउनु भएको?
25,000 उम्मेदवारी शुल्क भनेर।
घन्टी घरमा अरू बुझाउनु भएन?
छैन।
कोही नेताले खाइदिए
न, उल्टा मलाई पार्टीले चाहिँ सामग्रीहरू दिएर सहयोग गर्नुभएको छ।
हो र?
हजुर हजुर।
साँच्ची? तर कतिपय ठाउँमा टिकट किनबेच भयो भन्ने पनि आएको थियो, अनि तपाईँकोमा पनि आएको भएर।
यो
तर तपाईँले भनेको कुरा मलाई अहिले चाहिँ आफैलाई चित्त बुझिरहेको कुरा चाहिँ, जुन ठाउँमा उम्मेदवार बन्नै मान्छे मान्दैन त्यो ठाउँमा पैसा तिरेर कसले किन्छ?
हजुर कसले किन्छ भन्ने पनि हो। र अहिले न म मेरो बाध्यता होइन, उपस्थिति देखाउनु थियो त्यो छुट्टै कुरा हो।
तपाईँ चाहिँ बाध्यताले उठ्नु भएको होइन, किनभने पार्टीको त्यहाँ उपस्थिति देखाउनु थियो नि त।
तर मलाई त्यहाँ उभिएर त्यहाँका जनताको कुराहरू कसै न कसैले बोलिदिनुपर्छ नि। हिजो सामाजिक क्षेत्रमा काम गर्दाखेरि भक्तपुरको विभिन्न कुनाहरूमा जाँदाखेरि मैले सुनिरहेको हुन्छु। मैले सामाजिक क्षेत्रमा काम गर्दाखेरि राज्य नपुगेको ठाउँ म पुग्नुपर्छ भनेर काम गर्थेँ। राज्यले दिन नसकेका सुविधाहरू पुर्याउन नसकेको ठाउँमा चाहिँ समाजसेवाहरू पुग्नुपर्छ र उनीहरूले थोरै भए पनि आवाज लिनुपर्छ भन्ने मैले सोचेर काम गर्थेँ। तर त्यो ठाउँमा पुगिरहँदाखेरि उनीहरूले राज्यले देखेन, स्थानीय सरकारले देखेन, यो गरेन त्यो गरेन, यो समस्याहरूलाई सम्बोधन गरेन भनेर भनिरहँदाखेरि त्यो बोल्ने व्यक्ति थिएन।